नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
चाइनाको लासा नगरको निमन्त्रणामा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वमा 10 जनाको प्रतिनिधि मण्डल चीन प्रस्थान गरेको छ। दुई नगर बीचको पर्यटन, वाणिज्य, शिक्षा तथा संस्कृति आदान प्रदान गर्ने लक्ष्यसहित चीन प्रस्थान गरेको हो। महानगरका प्रतिनिधि मण्डलले तिब्बतको पोटाला दरबार, जोखाङ मन्दिर, सेरा मोनास्ट्री, लासा स्थित 4718 मिटर उचाइमा रहेको स्थानीय पर्यटकीय गन्तव्य र नामको तालमा पुगेर पर्यटकीय क्षेत्रको व्यवस्थापकीय अवस्थाको बारेमा अवलोकन गर्नेछन्। लासाको प्राविधिक शिक्षा, औद्योगिक क्षेत्रको अवलोकनसँगै नगरका अधिकारीसँग औपचारिक भेटवार्ता गर्ने कार्यक्रम समेत तय गरिएको छ। भ्रमणमा वडा नम्बर 1 का अध्यक्ष भरतलाल श्रेष्ठ, वडा नम्बर 28 का अध्यक्ष भाइराम खड्गी, कार्यपालिका सदस्यहरू हिरादेवी पोखरेल, रश्मि खड्का, प्रशासन महाशाखा प्रमुख गणेश प्रसाद थपलिया, अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका शाखा अधिकृत यम बसेल सहित 10 जनाको टोलीसँग प्रमुख शाक्य चीन प्रस्थान गर्नुभएको हो। चाइनाको विभिन्न क्षेत्रको भ्रमणको लागि निस्किएको महानगरको टोली साउन 21 गते मंगलबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा अवस्थित ऐतिहासिक लखतीर्थ पुनर्निर्माण हुने भएको छ। शनिबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पुनर्निर्माणको शिलान्यास गर्नुभएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रमुख शाक्यले लखतीर्थको पुनर्निर्माणको कामलाई मुख्य प्राथमिकतामा राखी कार्ययोजना तयार गरेको बताउनुहुँदै स्थानीयवासी र सरोकारवालासँगको छलफलबाट पुनर्निर्माण कार्यको थालनी गरेको बताउनुभयो।
विभिन्न समस्याका बावजुद, विभिन्न अवरोधका बावजुद, विभिन्न समयमा गर्न खोज्दा खोज्दै पनि विभिन्न अडचनका कारण यो अलिकति अलमल भइरहेको थियो। आज स्थानीयवासीहरूको व्यापक प्रयास अनि काठमाडौँ महानगरपालिका 15 वडाको सहयोगबाट यो पुनर्निर्माणको कामलाई अगाडि बढाउने प्रयास सुरु भएको छ।
पुनर्निर्माणका लागि गुरु योजना तयार भइसकेको तर डीपीआर तयार नभइसकेको अवस्थामा हाल महानगरले 50 लाख बजेट छुट्याएको बताउनुहुँदै प्रमुख शाक्यले काम गर्दै जाँदा अपुग रकम थप गरिने विश्वास दिलाउनुभयो।
यो सुरुवात भयो, अब सम्पन्न हुन्छ। र बजेटको सम्बन्धमा मैले त्यस बेला पनि भनेको थिएँ, हामी बजेट अनुसार योजना होइन, योजना अनुसारको बजेट व्यवस्थापन गर्छौँ। र त्यस बेला 50 लाख राख्दाखेरि पनि हामीसँग योजना थिएन, अन्दाजी 50 लाख भयो भने यहाँ काम सम्पन्न हुन्छ कि भनेर हामीले बजेट राखेका थियौँ। तर पछि डिपिआर गर्दा जति बजेट लाग्छ, बजेट डिपिआर अनुसारको बजेट काठमाडौँ महानगरपालिकाले विनियोजन गर्छ। तपाईँहरू काम अगाडि बढाउन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसको लागि तपाईँले बजेटको कुनै समस्या भोग्नु पर्दैन।
लखतीर्थ स्थल र शंखधर साख्वाको इतिहासको बारे चर्चा गर्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का अध्यक्ष ईश्वरमान डंगोलले स्थानीयवासी र सरोकारवाला निकायसँग एक वर्ष लामो छलफलपछि गुरु योजना तयार गरेको बताउनुभयो। साथै निर्माणका क्रममा अझै केही सुधार गर्नुपर्ने भए आवश्यक सुझाव दिन समेत सबैमा अनुरोध गर्नुभयो।
हामीले सुन्दर ऐतिहासिक धार्मिक स्थल बनाउनको लागि महानगरपालिका, यहाँका टोलवासी, संरक्षण समिति, निर्माण समिति र यसमा चासो राख्ने व्यक्तिहरूसँग छलफल गरेर हामीले एउटा मास्टर प्लान बनायौँ। त्यहाँ झुन्डाइराखेको छ। यो करिब करिब एक वर्ष जति यो मास्टर प्लान चाहिँ बनाउनै लाग्यो होइन। अब यसमा धेरै हामी छलफल गरेका छौँ, अझै केही सुधारहरू गर्न बाँकी छ। निर्माणको क्रममा हामीले केही सुधार गर्नुपर्छ भने पनि निर्माणको क्रममा हामी गर्दै जानेछौँ।
पहिलो चरणमा लखतीर्थ स्थलको सम्पूर्ण क्षेत्रमा कम्पाउन्ड निर्माण गरिनेछ, जसका लागि महानगरले चालु आर्थिक वर्षमा बजेट समेत विनियोजन गरिसकेको छ। गुरु योजना तयार भइसकेको अवस्थामा सो अनुसार पुनर्निर्माणका लागि आवश्यक पर्ने बजेटको खाका 2 महिनाभित्र तयार गर्ने र तत्पश्चात पूर्ण बजेट छुट्याउने योजना रहेको बताउनुहुन्छ महानगरको सम्पदा तथा पर्यटन विभागका निर्देशक रामबहादुर थापा।
अहिले हामीले लखतीर्थलाई यो पहिलो चरणमा हामी यसको कम्पाउन्ड घेरेर यसको संरक्षण गर्ने, त्यसको लागि बजेट पनि व्यवस्था भइसक्यो र काम पनि सुरु भइसक्यो। त्यसैको आज शिलान्यास काम भयो। त्यसपछि यो वर्ष हामी अरू 50 लाख थप चाहिँ हामी बजेटै व्यवस्था गरेका छौँ। त्यसले पनि यो मास्टर प्लान जुन तयार भएको छ त्यो अनुसारका कामहरू हामी गर्दै जान्छौँ र अल्टिमेटली यो लखतीर्थको चाहिँ सम्पूर्ण काम गर्नको लागि जुन पैसा लाग्छ त्यो पैसा अनुसारको हामी आगामी वर्षहरूमा बजेट व्यवस्था गरेर यसको पुनर्निर्माण संरक्षण गर्ने।
11 रोपनीमा फैलिएको लखतीर्थ क्षेत्रभित्र ऐतिहासिक एवं पुरातात्विक महत्वका वस्तुहरू देख्न सकिन्छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग।
शुक्रबार काठमाडौँ महानगरपालिकाको 36औं कार्यपालिका बैठक सम्पन्न भएको छ। महानगरको सभा कक्षमा बसेको कार्यपालिका बैठकले सार्वजनिक महत्वका विभिन्न विषयमा निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको अध्यक्षतामा सम्पन्न बैठकमा महानगरको शान्ति सुरक्षा, विपद व्यवस्थापन, जुडो हलमा सोलर बत्ती जडान गर्ने तथा वडाका पूर्व प्रतिनिधिहरूलाई स्वास्थ्य उपचारको लागि महानगरले आर्थिक सहयोग गर्ने लगायतका विभिन्न 9वटा प्रस्तावहरूका विषयमा छलफल भएको थियो। कार्यक्रममा सहरी पूर्वाधार विकास विभागका प्रमुख उत्तर कुमार रेग्मीले भूकम्पपछि क्षतिग्रस्त भएर पुनर्निर्माण सम्पन्न जुडो हलमा सोलर बत्ती जडान गर्ने काम समयावधिमै सम्पन्न नभएकाले म्याद थप गरिएको बताउनुभयो। महानगरपालिकाको विभिन्न प्रस्तावहरूलाई पारित गर्नु अघि वडा अध्यक्ष तथा कार्यपालिका सदस्यहरूले छलफल गरी आवश्यक सल्लाह सुझाव पनि दिएका थिए। काठमाडौँ महानगरले बागमती सम्पदा पदयात्रा पुनर्निर्माण गर्ने कार्यलाई अगाडि बढाएको छ। शनिबार काठमाडौँ महानगर प्रमुख विद्यासुन्दर शाक्य र वडा नम्बर 11 का अध्यक्ष हिरालाल तण्डुकार सहितको टोलीले थापाथलीदेखि टेकु दोभानसम्म स्थलगत रूपमा अनुगमन गरेको थियो। महानगर, स्थानीय युवा क्लब र ब्रिटिस काउन्सिलको सहयोगमा सो क्षेत्रको संरक्षण र तिनको गरिमालाई अक्षुण्ण राखी पदमार्गलाई बढावा दिने लक्ष्य लिई पथमार्गको पुनः सञ्चालन गरिनेछ। महानगरको योजना अनुरूप पदमार्गको निर्माण सम्पन्न भए पश्चात 2.5 किलोमिटर दूरीमा बागमती नदी किनार भई पैदल यात्रा गर्नेहरूले ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक महत्वका प्राचीन सम्पदाहरूको अवलोकन गर्न पाउनुका साथै खेलकुद लगायतका गतिविधिमा पनि संलग्न हुन पाउनेछन्। निर्माणको चरणमा रहेको सम्पदा पथ क्षेत्रमा प्यागोडा शैली लगायतका विभिन्न शैलीमा निर्माण गरिएका जगन्नाथ मन्दिर, पच्चली भैरव लगायतका ख्याति प्राप्त करिब आधा दर्जन मन्दिरहरूका साथै सत्तलहरू समेत रहेका छन्।
नदी किनारामा रहेका घाटहरूमा अहिले पनि शवदाहको कार्य हुँदै आएको छ। गत 2072 सालको भूकम्पका कारण क्षति पुगेका केही स्थलहरूको महानगरले आफैले पुनर्निर्माण पनि सम्पन्न गरिसकेको छ। प्राचीन महत्त्वको यस क्षेत्र अहिले भने मानव अतिक्रमणमा परेको छ। नदी किनाराको अतिक्रमण साथै मन्दिर परिसरमै मानिसहरू स्थायी आवास निर्माण गरी बसेका छन्। अहिले प्रदूषित नदीको पर्याय बनेको बागमती नदी पहिले राजा महाराजा सहित शासक वर्गहरूको शान्ति र आनन्द प्राप्तिको गन्तव्य थियो। आशा गरौं बागमती सम्पदा पथको निर्माण र बागमती नदी सफाई अभियानले नदीको प्राचीन परिचय पुनर्जीवित गर्नेछ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।